अब यहीँ कोटेश्वरमा बस्छु। मेरो ड्याडी चाहिँ इन्जिनियर हो होइन। अनि हामी चाहिँ कोटेश्वरकै पहिल्यैदेखि बासिन्दा हो। अनि म चाहिँ यहाँ नर्सरी क्लासदेखि नै पढेको थिएँ होइन। अनि तर हेड सर र हेड म्यामले चाहिँ मलाई कहिले पनि त हिन्दू धर्म हो, तैँले त यो धर्मबाट बिलङ गर्छस् भनेर कहिले पनि मलाई के अरे त्यस्तो कहिले पनि भन्नु भएन। उहाँले मलाई सधैँ डिसिप्लिन सिकाउनु भयो र उहाँले मलाई सधैँ राम्रो एजुकेसन दिनुभयो। आज म सायद जे पनि छु हेड म्याम र हेड सरकै कारणले छु क्या।
तपाईँ कुन चाहिँ धर्म हुनुहुन्छ अहिले?
म हिन्दू धर्म हो, म ब्राह्मण फ्यामिलीबाट हो र म चाहिँ हिन्दू धर्मबाट हो। उहाँले मलाई कहिले पनि फोर्स गर्नु भएन, ए क्रिस्चियन बन त, लियो आइज हाम्रो मण्डलीमा आएर बस, गीत गा भनेर कहिले पनि त्यस्तो कहिले पनि भन्नु भएन। र म यो कुराबाट एकदमै असहमत छु र तपाईँले कुनै पनि कुरामा तथ्यमै नगइकन यसरी चाहिँ आरोप लाउनु नहुने हो जस्तो लाग्यो मलाई।
न्युज 24लाई तपाईँले के भन्नुहुन्छ?
म न्युज 24लाई केही पनि भन्दिनँ। मलाई जहाँसम्म लाग्यो कि अब उहाँले मलाई के लाग्छ भने आफ्नो बच्चा बिग्रेको छ भने बाउ आमालाई थाहा हुन्छ, छरछिमेकीलाई थाहा हुँदैन। तपाईँले यहाँ हेर्छ र हेड म्याम हामीसँग कुरै नगरिकन यसरी नै त्यस्तो दोष चाहिँ लाउनु नहुने थियो। सुरु हामीसँग आएर हाम्रो कुरा बुझ्नुपर्ने थियो, हामीले के गर्छौँ भनेर हामीले सही गरेर सही नै गरिरहनु भएको छ जस्तो लाग्यो मलाई हेड सर र हेड म्यामले। किनभने उहाँले पहिल्यैदेखि नै एकदमै थोरै मूल्यमा नै बच्चाहरूलाई पढाइरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। तपाईँहरूले यतिकै न्युज 24मा ल मैले माने हजुरहरूको च्यानल एकदम ठुलो च्यानल हो भनेर होइन, माने हजुरहरूले धेरै के अरे धेरै नराम्रो कामहरूलाई पर्दाफास पनि गर्नुभएको छ होइन। तर हजुरहरूको चाहिँ यही मिस्टेक लाग्यो कि हजुरहरूले उहाँहरूसँग हाम्रो तथ्य कुरा नगरिकन यतिकै यो स्कुलको बारेमा जे पाए त्यस्तो लेख्नु चाहिँ मलाई गलत लाग्यो।
के अरे तपाईँलाई मात्रै फोर्स नगरे अरू।
मैले आज म भन्छु तपाईँलाई नर्सरीदेखि पढेको मैले के देख्दिनँ होला त, मेरो आँखा छैन होला। मेरो बहिनी पनि यो स्कुलमा पढ्छ, आजसम्म उसको खै त्यो टिका मेटिदिएको उसलाई के अरे हेड म्याम हेड सरले त के अरे हिन्दू धर्म आइज क्रिस्चियनमा गीत गा भनेर कहिले पनि भन्नुभएको छैन। यहाँ जे हुन्छ आफ्नो मर्जीले गर्ने हो।
अनि यो कुरा किन बाहिर आयो होला त?
यो कुरा किन बाहिर आयो त्यो त मलाई के थाहा, किनभने वरिपरि तपाईँ देख्नु सक्छ कति ठुल्ठुलो स्कुलहरू छन्, के थाहा उनीहरूले रिस गरे हो कि उनीहरूले यहाँ स्कुल जानलाई यहाँ विद्यार्थी एकदमै कम पैसामा पढ्छ, यहाँ धेरै विद्यार्थी आउन सक्छन् सम्भावनाले रिस डाहा गरे हो कि, मलाई त्यस्तै लाग्छ।